Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
हामीलाई ट्रेनिङ दिएर गइसक्नु भएको double diamond KB Khadka sir हजुरलाई एकदमै हृदयदेखि सम्मान गर्दै धन्यवाद दिन चाहन्छु है। र जति पनि जब डिएक्सनको प्लेटफर्ममा आएर है एकजना व्यक्ति स्टार एजेन्ट मात्र हुन्छ है, स्टार एजेन्ट हुँदा पनि केही सङ्घर्ष गरेर मात्र स्टार एजेन्ट भन्ने पोस्ट, त्यस्तै प्रकारले रुबी, स्टार डायमन्ड है। र एउटा यहाँको एउटा सिस्टममा के छ भन्दाखेरि जब स्टार एजेन्ट भइन्छ, स्टार एजेन्ट भन्दाखेरि चाहिँ हामी कस्तो भन्दाखेरि एउटा जो चाहिँ जुन चाहिँ बिमारीहरूलाई हेर्ने एउटा नर्स हुन्छ नि, नर्सको भाँति हामीले धेरै नलेजहरू एउटा हामीले माध्यम बनिँदो रहेछ। त्यस्तै प्रकारले स्टार डायमन्ड बनिन्छ नि, स्टार डायमन्ड भइन्जेल चाहिँ हामीले धेरैभन्दा धेरै हामीले कस्तो भन्दाखेरि एउटा स्वास्थ्य सम्बन्धी हामीले नलेजहरू बटुलिसकेको हुन्छ। त्यस्तै प्रकारले स्टेप बाई स्टेप है, डिडी है, क्राउन डायमन्ड है, अब त्यस्तै प्रकारले अब सिएसम्मको यात्रा गर्दाखेरि त्यसै पनि इजी तरिकाले कसै पनि डिडी बनिएको हुँदैन क्या त। भनेपछि त्यो हामीले सक्सेस हुँदा मात्रै हामीले के देख्छौँ अरे भन्दाखेरि चाहिँ अब उहाँ डिडी हुनुभयो, उहाँ एसए हुनुभयो, स्टार रुबी हुनुभयो, स्टार डायमन्ड बनिनु भयो, हामीले इजी देख्छौँ है। तर त्यो यात्रामा उहाँले गर्नुभएको सङ्घर्ष उहाँभित्रै छ, तर त्यो सङ्घर्षले चाहिँ हामीलाई स्ट्रङ बनाउँदो रहेछ क्या त। फेरि यहाँनिर के छ भन्दाखेरि जो चाहिँ डिएक्सनमा चाहिँ हामी आबद्ध भएर सङ्घर्ष गर्छौँ नि है, सङ्घर्ष गरेर नै त्यो पोस्ट हासिल गरेको हुन्छ भनेपछि हामीले धेरै धेरै कुरा सिक्ने मौका पाउँछौँ, सायद हामीले लाइफमा नसोचेको होइन। किन भन्दाखेरि हाम्रो एउटा अर्थ नै एउटा संसारमा आएपछि अर्थ नै नभएको एउटा लाइफ जिराख्दाखेरि चाहिँ डिएक्सनमा आबद्ध भएर हामीले कस्तो भन्दाखेरि एउटा हामीले कसरी खानुपर्ने, स्वास्थ्य कसरी रहनुपर्ने, कसरी बोल्नुपर्ने, कसरी कपडा लाउनु पर्ने, आफ्नो रुटिन कसरी बनाउनु पर्ने, हर कुरा हामीले यहाँबाट सिक्दै जान्छौँ र यसलाई नै हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी सक्सेस हुँदै जान्छौँ है। र त्यसैले गर्दाखेरि चाहिँ अहिले भनौँ भने हाम्रो दार्जिलिङको वातावरण कस्तो छ भन्दाखेरि अहिले हामी अलिकति मिटिङ गर्ने सिलसिलामा, सेमिनार गर्ने योजनामा हामी अलिक बिजी व्यस्त बनेको छौँ। किन भन्दाखेरि यहाँनिर हामीले त्यस्तो प्रकारले त्यस्तो कतिवटा कुरा सुविस्ता हुँदैन। हुन त नेपालमा पनि त्यस्तो खालको समस्याहरू छ, तर हाम्रो दार्जिलिङमा पनि हामीले भनेको जस्तो सोचेको जस्तो भइरहेको छैन। तर पनि हाम्रो कोसिस निरन्तरता छ है। र कतिजना हाम्रो साथीहरू, नयाँ नयाँ साथीहरू आउनु भएको छ, उहाँहरूले पनि मलाई धेरै सपोर्ट गरिरहेछ। त्यसैले गर्दा हाम्रो एउटा ग्यादरिङहरू चाहिँ गरिरहने निरन्तरता हामीले दिइरहेको छौँ है। किन भन्दाखेरि हाम्रो सोच के छ भन्दाखेरि आज डिएक्सनमा आबद्ध भएर हामी स्वास्थ्य पनि बन्यौँ है। स्वास्थ्य भएको कारणले गर्दा हाम्रो कन्सेप्ट भनेको के हो भन्दाखेरि हाम्रो गाउँ समाजलाई, विशेष गरेर हाम्रो गाउँ समाजलाई हेल्दी बनाउने, स्वास्थ्य बनाउने कन्सेप्ट लिएर हिँडेको हौँ। हामी पैसा मात्रै कमाउने भन्ने कन्सेप्टले हिँडेको होइन। हामीलाई थाहा पनि थिएन कि डिएक्सनमा आएर पैसा कमाइन्छ भनेर, त्यो थाहा थिएन। तर के रहेछ, आउँदो रहेछ, सिस्टमले दिने हो, जे जति आफ्नो क्षमता छ त्यो अनुसारले आउने हो। तर फर्स्ट अफ अल चाहिँ हाम्रो चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ आफ्नो आफ्नो कन्सेप्ट हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ। तर मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङ है, सिक्किम अनि नेपालमा जति पनि हुनुहुन्छ है, हामी चाहिँ स्वास्थ्य पहिला बनिनुपर्छ भन्ने कन्सेप्टले नै हामीले गरिरहेका छौँ होइन। त्यही प्रकारले चाहिँ हामीले चाहिँ अब कस्तो प्रकारले चाहिँ हिजोसम्म हामी डिएक्सनमा आउनुभन्दा अगाडि चाहिँ हामीले खानै पनि जानेको थिएन रहेछ नि। त्यो खानु नजानेको कारणले गर्दा रोगी बिरामी भन्ने भएको भन्ने कुरा थाहा भयो होइन। त्यही सिम्पल कुरा छ नि त होइन। डिएक्सनमा त नयाँ कुरा भन्नु डरलाग्दो कुरा छैन, एकतलमा भन्नु पर्दाखेरि सिम्पल कुरा छ। डाक्टर लिम सेजिनले सिम्पल कुरा गर्नुभएको छ, त्यही सिम्पल कुरालाई चाहिँ हामीले बिर्सिँदै गएको कारणले गर्दा फेरि उहाँले के गरिदिनु भएको छ, हामीले रिटर्न गरिदिनु भएको छ फेरि होइन। हाम्रो बाजे पुर्खाले कस्तो प्रकारले जिउनु भएको थियो, कस्तो प्रकारको खानपान थियो, हामीलाई त्यही प्राकृतिक ढङ्गले जिउनु सिकाउनुहुन्छ डाक्टर लिम सेजिनले। सिम्पल कुरा, त्यही सिम्पल कुरालाई आज हामीले आफ्नो आफ्नो लाइफमा धारण गर्यौँ भने पनि हामी हेल्दी हुने रहेछ। हाम्रो त्यही कन्सेप्टको कारणले गर्दाखेरि हामीले यो एउटा जुन चाहिँ सञ्जालबाट होस्, चाहे है सेमिनार गरेर होस्, चाहे होम मिटिङ गरेर या त फोन मार्फत हामीले त्यो प्रकारको हामीले एउटा प्रचार गर्ने काम गरिरहेका छौँ। हामीले कुनै पनि गाउँ भन्दाखेरि सहयोग गर्ने भावना हुन्छ, उसको किडनी बिग्रिँदाखेरि लिभरको समस्या हुन्छ, हामीले कतिसम्म पैसाले सहयोग गर्नु पर्यो भने कतिसम्म चाहिँ हामीले सहयोग गर्न सक्छौँ, हेर्नु न, विचार गर्नुहोस् है। सायद तपाईँको गोजीबाट निक्लिन्छ, मेरो गोजीबाट निक्लिन्छ होला 200देखिको बेसी भनेको 5000सम्म निक्लिन्छ, त्यहाँदेखि धेरै निक्लिनु सक्दैन किनभने हाम्रो त्यस्तो अवस्था छैन। तर त्यो पैसाले उठाएको पैसाले पनि उसको उपचार हुनु सक्दैन। तर हेर्नु त डिएक्सन को थ्रोबाट चाहिँ के चाहिँ हुँदो सम्भव रहेछ भन्दाखेरि चाहिँ हामीले यो जान्न सक्छौँ कि हाम्रो अरबौँको सम्पत्ति भनेको के रहेछ भन्दाखेरि किडनी रहेछ है, लिभर रहेछ, हाम्रो जति पनि अङ्गहरू छ, आँखा भयो, नाक मुख सबै जति पनि हाम्रो इन्द्रियहरूलाई चाहिँ बचाउन सक्ने क्षमता चाहिँ कहाँबाट छ, हामीले डिएक्सनबाट पाउने रहेछौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सोसियल वर्क भनेको पनि के हो, डिएक्सन हो। त्यसैले गर्दा हामीले बार बार डिएक्सनलाई किन पुजिरहेछौँ, किन मानिरहेको छौँ, किन सबैले त्यो डिएक्सनलाई नै एकदम प्राथमिकता दिइराखेको छ भन्दाखेरि चाहिँ डिएक्सनले हर कुरा नै सिकाइरहेको छ। अहिले हामीले डिएक्सनको बारेमा भन्दाखेरि कस्तो लाग्छ भन्दाखेरि चाहिँ उसको बिजनेस त हो होइन, उसको मतलबको लागि जे पनि भन्छ भनेको सोचिरहेको हुन्छ मान्छेले। तर के रहेछ भन्दाखेरि चाहिँ डिएक्सनको कारणले गर्दाखेरि कति मानिसहरू अन्तिम अवस्थामा पुगेर पनि फर्किएको छ है। कतिको लिभरको समस्या हुनुदेखि बाँचेको छ, ग्यास्ट्रिकको समस्या हुनुदेखि बाँचेको छ, मुटुको समस्या हुँदाखेरि बाँचेको छ, हर कुरा हुँदै बाँचिरहेको छ भनेपछि चाहिँ डिएक्सनले हर कुरालाई सम्भव गर्दै गइरहेको छ भनेपछि यसलाई चाहिँ हामीले के सोचिरहेको छौँ भन्दा चाहिँ संसारको एउटा यस्तो राम्रो संस्था हो जो चाहिँ डिएक्सनको एउटा कल्चर पनि डाक्टर लिम सेजिनले कस्तो राम्रो बनाइदिनु भयो भन्दाखेरि चाहिँ एकदमै राम्रो विचारको सिस्टम पनि यति राम्रो बनाइदिनु भयो कि जो चाहिँ कसैको खुट्टा तान्दाखेरि अगाडि बढ्नु नसक्ने, अगाडि बढ्नुको लागि हातै तान्नुपर्ने है एउटा सिस्टम बनाइदिनु भएको छ। भनेपछि कसैलाई सहयोग गर्ने एउटा भावना लिँदा लिँदै यहाँनिर हेर्नुहोस् न कति यस्तो खालको सिस्टम छ कि आफ्नो टिमलाई त तानिन्छ, त्यो सही हो त्यो होइन, तान्ने कुरै हो। तर कस्तो रहेछ भने यहाँ त क्रस लाइन है, अहिले हामीले जति पनि मैले दार्जिलिङमा अहिले मैले जति पनि सेमिनारहरू गरिरहेको छु है, त्यसमा जति टिम वर्क गरेको छु नि, मेरो टिमलाई कहिले पनि लगाएको छुइनँ, तर फाल्टै टिम है, अहिले सिङ्गापुरबाट आउनुभएको कतिजना साथीहरू हुनुहुन्छ है, र फाल्टै जति पनि क्रस टिमहरू मिलेर चाहिँ हामीले काम गरिरहेको छौँ र टिम पनि यति मिलिरहेको छ भनेपछि एकअर्कामा सहयोग गर्ने भावना चाहिँ हाम्रो आफ्नो टिमलाई मात्रै होइन, हामी सबैजना मिलेर गर्नु सक्ने। अहिले हेर्नु न, अहिले त्यो क्रस त्यस्तो टिम नमिल्ने भए अहिले तपाईँ हेर्नु न यहाँ हाम्रो तारा सरको के स्वार्थी भावना हुनुहुन्थ्यो होला र होइन, हामीलाई बोलाउने, हामीलाई निमन्त्रणा दिने अनि हामीलाई बोल्नु लगाउने के स्वार्थी थियो होला। अहिले हाम्रो दिदी सरले बोल्नुभयो होइन, यहाँ हाम्रो जति पनि लिडर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै अगाडि बोल्नु लगाउने के को उयो थियो होला होइन। तर यहाँबाट नै हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ क्या त। सबैभन्दा हामीले संसारमा पाएको कुरा भनेको चाहिँ सद्विचार भन्छ नि, सद्भावना भन्छ नि, सबैमा असल होस् भन्ने विचार राख्नु नै सबैभन्दा ठुलो कमाइ रहेछ क्या त होइन। त्यो चाहिँ कहाँबाट सिकाउँछ भन्दा अहिले डिएक्सनले सिकाइरहेको छ। आज कुनै पनि सङ्घ संस्थाले नसिकाएको कुरा डिएक्सनले सिकाइरहेको छ। त्यो कुरा अहिले नयाँ मान्छेलाई भन्नु पर्दाखेरि एउटा अचम्म पनि लाग्छ, किनभने यस्तो कम्पनी त धेरै छ नि त होइन। तर हामीले डिएक्सनलाई नै चाहिँ किन चुन्यौँ, डिएक्सनलाई चाहिँ यति साह्रो इज्जत किन दिइराखेको छौँ भन्दाखेरि चाहिँ डिएक्सनले साँच्चै नै भन्नुपर्दाखेरि रियालिटी मात्रै यहाँनिर भनिराखेको हुन्छ। यहाँ डिएक्सनमा कस्तो भने एजुकेसन छैन, क्लास 2 मात्रै पढ्नु भएको छ, एउटा यति राम्रो पोस्टमा पुग्नु भएको छ, क्राउन एम्बेसेडर, क्राउन डायमन्ड बनिने एउटा सिस्टम बनाइदिनु भएको छ। एजुकेसन त छैन तर पनि उहाँ बनिनु सक्नुहुन्छ। किन रहेछ भन्दाखेरि चाहिँ डिएक्सनमा एउटा रियालिटी के छ भन्दाखेरि हिजोको दिनमा हाम्रो जति पनि पुर्खाले एउटा वैद्यको काम गरेर ट्रिटमेन्ट गरिरहेको थियो भनेपछि सोही प्रकारले अहिले हामीले पनि त एउटा प्रोडक्ट बनाउनु पर्दैन, जङ्गलमा गएर जडीबुटी खोजेर ल्याउनु पर्दैन, एउटा एकदमै सजिलो तरिकाले उहाँले बनाइदिनु भएको छ। त्यही बनाएको कुरालाई चाहिँ हामीले खायौँ, खाएर चाहिँ यो चिज खाँदाखेरि ग्यास्ट्रिक ठिक हुँदो रहेछ, प्रेसर ठिक हुँदो रहेछ, सुगर ठिक हुँदो रहेछ, होइन, क्यान्सर ठिक हुँदो रहेछ भनेर एकअर्कामा सेयरिङ गर्दा गर्दा मात्रै पनि हामी त्यो लेभलमा पुग्नु सक्ने खालको छ। भनेपछि यहाँनिर के झुटो त छैन नि त। यदि हामीले पोलिसी दामी लगायौँ, हामीले पुरै स्टडी गरेर नै लगायौँ, पोलिसीहरू सबै क्लास लिएर गऱ्यौँ, तर डिएक्सनको प्रोडक्ट नै सही थिएन भने यहाँनिर तपाईँ हाम्रो बोली बिक्नेवाला थिएन। आज त मैले भन्दाखेरि कसैले पत्याउँछ होला है, मेरो साथीले भनेको भनेर, मेरो भान्जीले भनेको, मेरो छोरीले भनेको भनेर कसैले पताइदिएला। आज मैले एकदमै पोलिसी लाएर मैले डिएक्सनको प्रोडक्ट लगेर डिएक्सनको प्रोडक्टले काम गरेन भने एक दिन पताइदिन्छ, तर काम गरेन भने त्यो मेरो फिका भएर जान्छ। तर यहाँनिर साँच्चै नै भन्नुपर्दाखेरि डिएक्सनको प्रोडक्टले नै बोल्छ भनेर भन्छ नि। किन भन्दाखेरि चाहिँ डिएक्सनको प्रोडक्टले चाहिँ हाम्रो बडीको सेल्सहरूलाई नै काम गरिरहेको छ नि। त्यसैले गर्दाखेरि यहाँनिर सत्य कुरा भएको कारणले गर्दा त्यही सँगसँगै हाम्रोमा यहाँनिर सिस्टम कस्तो छ भन्दाखेरि आज म टेढामेढा गर्छु नि, कसैलाई खुट्टा तानेर म अगाडि बढ्छु भन्ने खालको सिस्टमै छैन। त्यसैले गर्दा यहाँ नेचुरल कुरा भएको कारणले गर्दाखेरि नै हामीलाई सजिलो पनि छ, इमान्दारितासँगले चल्ने बाटो बनिएको छ, बाटो छ। अनि त्यसैले गर्दाखेरि फेरि एक त फेरि के भन्दाखेरि चाहिँ डिएक्सनमा सक्सेस हुनुको लागि चाहिँ सबैभन्दा एउटा मूल एउटा कारण चाहिँ के छ भन्दाखेरि चाहिँ निरन्तरता भन्छ नि। चाहे जस्तो सुकै समस्या आउँछ त कोही बेला हामीले सिक्नु नसकौँला है, कोही बेला हामीले सुरु सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ कसैको ट्रेनिङ लिएर 100को फुल हुन्छ, चार्ज भएर जान्छौँ, वा यो मान्छे यो त मैले यस्तो राम्रो कुरा सिकेँ, म चाहिँ गएर अब मेरो फल्नालाई चाहिँ एकदमै यो प्रोडक्ट खुवाउनु जरुरी छ, उसलाई म भन्छु उसले खुवाउँछ, त्यो प्रकारले हामी एकदमै तम्सेर जान्छौँ नि। त्यहाँनिर हाम्रो बोल्ने एउटा तरिका नै मिल्दैन। त्यसैले गर्दा उहाँले क्रस क्वेसन गरेर हामीलाई त्यहीँनिर अनसक्सेस बनाइदिन्छ, अनि हामी त्यहाँ निराशा भएर फर्किन्छौँ। फेरि अर्को जग्गा ट्राई गर्छौँ, फेरि त्यहाँबाट पनि निराशा भएर फर्किनुपर्छ होइन। फेरि सक्सेसै भइसक्दा पनि निराशा कतिपल्ट हुनुपर्छ, तरै पनि हामी लागि परिरह्यौँ लागि परिरह्यौँ भने हामी एक दिन अवश्य नै हामी सक्सेस हुने रहेछ। त्यसलाई भन्छ के भन्छ, निरन्तरता भन्छ नि। आज हाम्रो यहाँ अगाडि है, अब उहाँलाई म राम्रोसँगले चिनेको छुइनँ, डबल डायमन्ड केबी खड्का सर है, उहाँले पनि त यसरी डिडी बनिनु भयो नि, डिडी बनिने क्रममा अगाडि कतिपल्ट लड्नु भयो होला, अनसक्सेस हुनुभयो होला होइन, तर पनि उहाँले निरन्तरता दिनुभयो, त्यो लेभलमा पुग्नुभयो होइन। अब हामी इभन हामी पनि एउटा लेडिज मान्छेलाई त झन् कतिवटा समस्या आउँछ होला, केटा मान्छेलाई त जोर जबरजस्ती गरेर पनि हामी मतलब हिँड्ने हो, तर केटी मान्छेलाई बहुत समस्या आउँछ होइन। कस्तो कस्तो समस्या आउँछ भनेर अब त्यो त एक्सप्लेन गरिरहनु पर्दैन यहाँनिर, किनभने तपाईँहरूले बुझ्ने कुरा हो होइन, धेरै कुराबाट समस्या आउँछ। तर पनि त्यसमा चाहिँ हरेस नखाई निरन्तरता लागिरह्यो भने चाहिँ मान्छेले चाहिँ के हेर्दो रहेछ भन्दाखेरि चाहिँ भन्छ नि, सुन्नुभन्दा पनि बेसी चाहिँ आँखाले देख्छ मात्रै हेरे नि त उनीहरूले चाहिँ। त्यसैले गर्दा हाम्रो सक्सेसलाई हेरेपछि मात्रै उनीहरूले मूल्याङ्कन गर्ने रहेछ क्या त। त्यसैले गर्दाखेरि समय लाग्छ, समय लागेर हामीले हाम्रो कर्मलाई हेरेर मात्र अरूले चाहिँ फलो हुँदैछ। निरन्तर भनेको कुरा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नरेन्द्र मोदीले है, नरेन्द्र मोदीलाई चाहिँ भनेको थियो अरे कि तपाईँ चाहिँ कसरी चाहिँ यसरी सक्सेस हुनुभयो भनेर क्वेसन गर्दाखेरि चाहिँ उहाँले तपाईँको यो छाती 36 इन्चको है, कसरी चाहिँ यत्रो ठुलो छाती भयो कसरी चाहिँ तपाईँले यस्तो ठुल्ठुलो कार्यहरू गरिराख्नु भएको छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो अरे भन्दाखेरि चाहिँ म चाहिँ दिनमा चाहिँ 1.5 केजी चाहिँ गाली खान्छु भनेर भन्नुभयो अरे क्या। गाली भनेको चाहिँ के हो, नेगेटिभ कुरा हो नि त, अनसक्सेसको उयो हो नि त, पात्र हो नि त होइन। भनेपछि त्यो कुरालाई मैले पचाउने बानी भइसक्यो, त्यसैले गर्दा चाहिँ म चाहिँ के भएँ, सक्सेस भएको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि त्यस्तै प्रकारले हामी पनि त हिँड्दै जाँदाखेरि कतिवटा कुराहरू हुन्छ जो चाहिँ अब हामीलाई मन नपर्ने कुराहरू हुन्छ, त्यस्तो कुराहरूलाई झेल्दै जानुपर्ने हुन्छ। तर पनि हामी चाहिँ सर्वप्रथम राम्रो के हो नराम्रो के हो त्यसलाई छुट्याएर स्टडी गरेर है, स्टडी चाहिँ किन गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ मेरै लाइफको एउटा के हो भन्दाखेरि चाहिँ रियालिटी के हो भन्दाखेरि चाहिँ हामीलाई स्टडी किन गर्नु जरुरी रहेछ भन्दाखेरि हामी जन्मेर हाम्रो कस्तो प्रकारको माहौलमा हामी बाँचिरहेको छौँ, कस्तो खालको परिवारमा हामी बाँचेको छौँ भनेपछि त्यही सोही प्रकारले हाम्रो बनावट पनि त्यस्तै हुँदो रहेछ। अथवा भने हामी एकदम कमजोर दिलको छौँ कि होइन, कस्तो प्रकारको छौँ, जिद्दीवाला छौँ कि। तर बुक स्टडी गर्नु भनेको चाहिँ एकदमै नलेज पनि बटुलिनु रहेछ अनि स्ट्रङ पनि हुनु हो। त्यसैले गर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ जब मलाई मेरो गुरु है यामप्रीता खन्ना सरले चाहिँ बुक पनि स्टडी गर्नुपर्छ भनेर मलाई त्यो कुरा सिकाउनु भयो नि, त्यो कुरा सिकेपछि मात्रै मैले हर कुरालाई डाइजेस्ट गर्नु सकेँ। अनि तपाईँहरूलाई सायदै भन्नुपर्दा म तपाईँहरूलाई एउटा किताब चाहिँ कसरी पढ्नुपर्ने रहेछ भनेर म तपाईँलाई यस्तो हुन्छ नि त, सबैलाई किताब पढ्नुपर्छ भन्दाखेरि किताब पढ्नु त मनपर्छ नि है, किताब पढ्नु मन नपर्ने कोही पनि छैन नि। तर के हुन्छ भन्दाखेरि चाहिँ एउटै कुरा समस्या के छ भन्दाखेरि चाहिँ किताब पढ्नु चाहिँ अल्छी लाग्छ हो, केही नभन्नु त अल्छी लाग्छ नि त। अन्त भनेपछि मैले चाहिँ के गरेँ भन्दा अल्छी त सबैलाई लाग्ने, किताब पढ्नु एकदमै राम्रो भन्ने कुरा कुन चाहिँ कसलाई थाहा छैन, लाटालाई पनि थाहा छ, तर के हुन्छ एउटै समस्या हो अल्छी लाग्ने होइन। तर मैले के गरेँ भन्दाखेरि सुरुमा मलाई सरले एउटा गिफ्ट गर्नुभएको थियो किताब, किताब पढ्नु पहिला भनेर। सरलाई थाहा थियो नि त, अब हामी जस्तो मान्छेलाई होइन, एउटा केही नजान्ने मान्छे, रोगी बिरामी भएर पीडित भएको, नेगेटिभले भरिएको मान्छेलाई सर्वप्रथम त सरले सुरुमा दिनुपर्ने किताब कुन चाहिँ हो त्यो छानेरै त दिनुहुन्छ नि त सरले होइन। अनि किताब लिएर राख्यो, किताब लिएर राखेपछि यो रियालिटी यो मैले बनाएको होइन, किताब लिएर राखेँ। सरले कोही बेला फोन गरेर सोध्नुहुन्थ्यो, किताब पढ्यो भनेर सोध्नुहुन्थ्यो, पढेको छुइनँ, आज पढेको छुइनँ। भोलि सोध्नुहुन्थ्यो, किताब पढ्यो, पढेको छुइनँ होइन। 2 दिन भयो, 3 दिन भयो, किताब पढ्यो, पढेको छुइनँ होइन। नपढी पढेँ भने फेरि के भनेर भन्नु त, त्यो किताबमा के लेखेको थियो भनेर भन्दाखेरि चाहिँ के एन्सर दिनु त, मेरोमा एन्सर त थिएन। अनि मैले पढिनँ भने त पढिनै भन्नु पर्यो। 3 दिन जस्तो भयो, 4 दिन जस्तो मलाई अप्ठ्यारो भयो एकदमै। अब सरले फेरि त्यही किताब पढेको कि पढेन सोध्नुहुन्छ, किताब त दिइसक्नु भएको छ मलाई होइन। अन्त मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ किताबको पन्ना खोल्नै कर लाग्यो मलाई। किताब खोलेर पढ्दाखेरि 2 पेज पढ्दा यति राम्रो इन्ट्रेस्टिङ त्यहाँनिर कुराहरू थियो। किताब पनि त्यसै बनिएको त हुँदैन नि त, मजाक बनिएको हुँदैन नि त, त्यहाँबाट केही शिक्षा छ र त त्यहाँनिर कोरिएको हुन्छ नि त, राइटरले त्यसै लेखेको हुँदैन नि त। अनि जब त्यो किताबबाट मैले केही शिक्षा पाएँ, तब मैले त्यो किताब किन पढ्नु कर लाग्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ सरको लागि थियो, चाहिँ मैले पढेँ भन्नुको लागि मात्र मैले पढेको थिएँ। तर त्यो किताब पढ्दाखेरि एकदमै राम्रो कुरा पाउँदाखेरि फेरि आज मैले पढेँ, भरे पढेँ होइन। त्यसो गरेर मैले एउटा रुटिन कस्तो बनाएँ भन्दाखेरि जब म बिहान उठेर कफी पिउँथेँ नि, कफी पिउँदा पनि त हामी 10 मिनट लगाउँछौँ नि, त्यो 10 मिनट चाहिँ कफी पिउँदाखेरि चाहिँ त्यो किताब पढ्नु थालेँ मैले। फेरि दिउँसो काम गरेँ, आफू काम बिजी हुन्थ्यो त्यो टाइममा मेरो होइन, त्यो टाइममा किताब एकदमै काम, घरको काम धेरै काम गरेर बिजी भएर एकछिन थाकेर बस्दा पनि किताब खोलेर पढ्नु थालेँ, 5 मिनट हो या 10 मिनट। भनेपछि मैले बिहान 10 मिनट, दिउँसो 10 मिनट, बेलुका 10 मिनट पढ्दाखेरि कति भयो, आधा घन्टा भयो नि त। मैले दिनमा आधा घन्टा किताब पढ्नु थालेँ नि त, आधा घन्टा या 40 मिनट, 40 मिनट दिनमा लगाउनु थालेँ, इन्भेस्ट गर्नु थालेँ भने मैले एक महिनामा 2 महिनामा त एउटा किताब पढिसक्ने भयो नि त, एक महिनामा एउटा किताब खतम गर्ने भयो। भने त्यसरी गर्दाखेरि चाहिँ मलाई एउटा किताब पढ्ने आदत भयो, त्यतिकै मेरो रुटिन बनिँदै गयो क्या त। भनेपछि त्यसरी चाहिँ तपाईँ हामीले बुक स्टडी गर्नु सकिने रहेछ। किन चाहिँ यो कुरा हामीले भनिरहेका छौँ भन्दाखेरि चाहिँ जो चाहिँ हामीलाई सरले सिकाउनु भयो नि त्यो कुरा किन गरिरहेको छौँ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई यस्तो स्ट्रङ बनाउनु भयो कि बनाउनु भयो जो चाहिँ सरले गर्दाखेरि है। मैले काम गर्दै जाँदाखेरि नि है, जस्तो मैले डिएक्सनको जुन चाहिँ मैले काम गर्दाखेरि म एउटा केटी मान्छे है भन्ने कुरा बिर्सिसकेको थिएँ त्यति बेला क्या त होइन।
किन भन्दा सरले हामीलाई यस्तो खालको बनाउनु भयो कि मार्केटिङ प्लान आफै देखाउनु पर्ने होइन, हेल्थको कुरा आफै गर्नुपर्ने, प्रोफाइलको बारेमादेखि लिएर डल्लै अन्त के बिजनेस आफै गर्नुपर्ने। अनि सरले त्यति बेला सुरुमा सरले भनेको कुरा मैले के बुझेको थिएँ भन्दाखेरि चाहिँ म चाहिँ कसैलाई पनि माछा मारेर दिँदिनँ, तर माछा मारेर खानु सिकाउँछु भनेर चाहिँ भन्नुभएको थियो। सोही प्रकारले सरले हामीलाई त्यो गर्नुभयो अनि हामी पनि त्यो कुरालाई फलो गर्दै गयौँ। अनि हामीलाई पनि एउटा भनौँ भने अहिले सरदेखि म धेरै टाढा भएको अब धेरै वर्ष नै भयो, कोभिड हुनुभन्दा अगाडिदेखिको भेटघाट छैन, तर पनि हाम्रो काम आफै गर्थ्यौँ। त्यो हामीले सिक्दै जाँदाखेरि एउटा सेमिनारको लागि सरलाई मैले बोलाउँथेँ, 4-5वटा मैले होम मिटिङ गर्थेँ, 2टा सेमिनार गर्थेँ। त्यो प्रकारले हामीले सर काम आउँदा आउँदा मैले फेरि त्यस्तै प्रकारले 6 महिना 8 महिना बितिसक्दाखेरि सरले के भन्नुहुन्थ्यो भनेर भन्नुभएको थियो भन्दाखेरि, अब म तिमीहरूलाई अलिक पछि चाहिँ पोजिटिभ धोका दिन्छु भनेर भन्नुभयो क्या। पोजिटिभ धोका भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूलाई प्रोग्राम भनेर पनि म तिमीलाई धोका दिनु सक्छु, त्यति बेला तिमीहरूले सम्हाल्नु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि मलाई यस्तो दिल दुखेको थियो कि अब हामीले चाहिँ कसरी गर्नु, सर बेकार कसरी हुन्छ, त्यो कसरी भन्ने क्वेसन आउँथ्यो क्या त होइन। म गर्नु सक्दिनँ भन्ने लाग्थ्यो नि त। तर कस्तो रहेछ भन्दाखेरि चाहिँ साँच्चै नै आफूमा आइपर्दाखेरि चाहिँ गर्नु सकिने रहेछ नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ आफूलाई गर्ने आदत पनि भयो। त्यसैले गर्दा मैले जानी नजानी गर्दा गर्दै मैले एउटा भनौँ भने म त्यस्तो पर्फेक्ट त छुइनँ, तरै पनि मैले गर्नु सक्ने एउटा क्षमता अनि ममा एउटा यस्तो विश्वास आयो कि मैले बोलेको शब्दले यो मान्छेलाई म यति प्रभावित बनाउन सक्छु र प्रभावित पार्नु मात्र होइन, तर म रियलिटी चाहिँ म उसको दिमागमा हालिदिनु सक्छु भन्ने चाहिँ ममा एउटा विश्वास पनि जागेको छ क्या। म चाहिँ कन्फिडेन्स छु त्यो कुरामा चाहिँ होइन। त्यसैले गर्दा त्यो कन्फिडेन्स जगाउनुको लागि चाहिँ हामीले बुक स्टडी गर्नुपर्ने रहेछ क्या त। अनि त्यो सँगसँगै जुन चाहिँ हामीलाई डाक्टर लिम सेजिनले अहिलेको समय अनुसार हामीलाई जुन चाहिँ शून्य मेडिटेसन क्लास गराउनु भएको छ नि, जो चाहिँ हाम्रो तारा सरले पनि जो चाहिँ हप्तै पछि बिहिबारको दिन गराइराख्नु भएको छ। मेडिटेसन किन जरुरी छ भन्दाखेरि मैले हेर्दाखेरि स्टडी गर्दाखेरि जति पनि कुनै पनि फिल्डमा होस् मान्छेहरू सक्सेस भएको छ भने उसले लाइफमा चाहिँ मेडिटेसन गरेकै रहेछ नि त। असल प्रकारले ऊ सक्सेस भएको छ भने उसले मेडिटेसन गरेको हुँदछ। किन भन्दाखेरि हाम्रो ब्रेन भनेपछि सोच्नुहोस् है, तपाईँले जन्मेकोदेखि है जब तपाईँ निन्द्रादेखि बाहिर जाग्नुहुन्छ नि, जाग्नु बित्तिकैदेखि चाहिँ तपाईँले बिहान उठेकोदेखि चाहिँ बेलुका सुतिन्जेलसम्म तपाईँले ब्रेनलाई चाहिँ कति चाहिँ युज गर्नुहुन्छ, कति चाहिँ प्रयोग गर्नुहुन्छ, एकछिन पनि रेस्ट हुँदैन क्या त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो मेमोरीमा चाहिँ यति डरलाग्दो किचोड चाहिँ भरिराखेको हुन्छ। त्यसैले गर्दा मेडिटेसनको अर्थ चाहिँ के हो भन्दा दिमागलाई अलिकति खाली गर्नुपर्ने हो, एकाग्रता बनाउनु पनि हो। अनि खाली भयो भने त नयाँ कुरा भरिन्छ नि त होइन। अनि त्यो सँगसँगै फेरि जुन चाहिँ श्वास प्रशासन क्रिया छ नि, श्वास फेर्ने तरिका छ नि, डाक्टर लिम सेजिनले कसरी सिकाउनु भएको छ भने श्वासलाई लामो तरिकाले बिस्तारै लिने, जति सक्दो लामो लिनु सक्नुभयो त्यति लामो फ्याँक्नुहुन्छ नि, त्यति नै ब्रेनमा चाहिँ अक्सिजन भरिने रहेछ क्या त। यो चाहिँ साइन्टिफिकली हेर्दा पनि। अनि भनेपछि त्यस्तो प्रकारको राम्रो कुरा रहेछ। अनि तपाईँ हामी चाहिँ हतार छ, आज म बिजी छु, जहिले सुकै हामी बिजी मात्रै भनिराखेको छौँ होइन। समयलाई जहिले पनि बिजी भएर चाहिँ हामी चाहिँ केही रुटिन बेगारको क्या त, भनौँ भने डिएक्सनको एउटा स्वास्थ्यको एउटा मिटिङमा बसौँ न भन्दा मेरो टाइमै छैन। तर हामी अस्वस्थ भएर बस्नु पर्यो भने महिनौ दिन पनि हामी के गर्नुपर्छ, एउटा बेडमा चाहिँ खुम्चिएर बस्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा राम्रो तरिकाले चाहिँ जिउनु सिकाउनु भएको छ डाक्टर लिम सेजिनले। तपाईँ बिमारै नभए पनि तपाईँले खोले भात खानुहोस् भनेर डाक्टर लिम सेजिनले नै सिकाउनु भएको छ नि त होइन। अरूले भए के सिकाउने थियो होला? अब उहाँ त एउटा फाउन्डर त हुनुहुन्छ, कम्पनीको मालिक हुनुहुन्छ, पैसाको केही कमी छैन, एकदम 5 स्टार होटलमा जो चाहिँ के भन्छ सेमिनार गरिराख्नु भएको छ, एकदम राम्रो राम्रो खानेकुरा खाने हो, या ड्रिङ्क गर्दा पनि हुन्छ, के जे गर्दा पनि भयो नि त होइन। तर त्यो गर्नु भएन उहाँले। उहाँले हामी जस्तै, उहाँले हामीलाई के लाउनु लगाउनु भयो, डिएक्सनको लोगो भएको टी सर्ट उहाँले पनि लाउनुहुन्छ, हामीलाई पनि त्यही लाउने एउटा सल्लाह। अनि उहाँले किमोनो ड्रेस बनाउनु भयो, किमोनो ड्रेस बनाउनुको पनि एउटा कहानी छ त्यो होइन। किमोनो ड्रेस फेरि हामीले पनि लायौँ, उहाँले पनि सेम त्यही लाउनु भएको छ होइन। अनि उहाँले फेरि ज्ञान पनि हामीलाई त्यही दिनुभएको छ भने चाहिँ एक समानता बनाउनु लागि चाहिँ उहाँले त्यो गरिराख्नु भएको छ होइन। अनि खानेकुरा पनि के भन्नुभएको छ भन्दाखेरि सिम्पल, तपाईँ खोले भात कति बेला खानुहुन्छ, हामीले कहिले खान्छौँ भन्दाखेरि चाहिँ जब हामीलाई पेट दुख्छ या त खान रुच्दैन होइन, ज्वरो आइरहेको छ त्यति बेला मात्रै खोले भात खान्छौँ भनेपछि डाक्टर लिम्सेजीले तपाईँ स्वास्थ्य हुँदैन तपाईँले खोले भात खानुहोस् भनेर सिकाउनु भएको छ क्या त। हौ यही सिम्पल कुरा नबुझ्नुको कारणले गर्दा ठुल्ठुलो समस्या हुन्छ अनि हामी अनसक्सेस हुँदो रहेछौँ। त्यसैले गर्दाखेरि यो जो हाम्रो एउटा डिएक्सनको प्लेटफर्म छ नि, यसले हरेक कुरा हामीलाई एउटा सिकाउँछ होइन। किन भन्दाखेरि अहिले संसारमा तपाईँ हामी आफै विचार गरौँ न, मानव भएर पनि हामी दानव भन्छ नि, राक्षस प्रवृत्ति भएर पनि हामी मान्छेहरू बाँचिरहेको छ, जिरहेको छ, कसैलाई कष्ट गरेर, कतिलाई लुटेर, कतिलाई धोका दिएर होइन, चोटपटक पारेर पनि मान्छेहरू बाँचिरहेको छ भनेपछि आज डिएक्सन एउटा यस्तो पवित्र प्लेटफर्म हो जसले चाहिँ सबैको भलो चाहन्छ, सबैको चोटलाई निको पार्नु चाहन्छ, सबैलाई ज्ञान बाँड्नु चाहन्छ होइन। भनेपछि यति राम्रो प्लेटफर्ममा हामी जम्मा हुन पाउँदा पनि हामीले आफूले आफूलाई भाग्यमानी ठानेका छौँ भन्दै है मैले धेरै समय लिएला है। र तपाईँहरूले यहाँबाट केही एउटा राम्रो कुरा चाहिँ लिनुभयो भने लिनुहोस् या अचाहिँदो भयो भने चाहिँ मलाई नै छोडिदिनुहोस् भन्दै मेरो शब्दलाई अन्त गर्दछु। र जति पनि हाम्रो सरहरू हुनुहुन्छ लिडर्सहरूबाट, हजुरहरूबाट नै मैले एउटा आशा गरेको छु कि तपाईँहरूबाट नै मैले केही कुरा सिक्ने मौका पाउँछु भनेर नै मैले पनि यो मिटिङ जोइन गरेको होइन। किन भन्दाखेरि दिनमा मिटिङ सुन्दाखेरि नि एउटा न एउटा कुरा या दुईटा कुरा केही न केही सिक्ने मौका हुन्छ क्या त होइन। अनि कहिले कहिले हामी डिमोटिभेट हुँदा पनि मोटिभेट हुने कुराहरू सिक्नु पाउँछौँ भनेर नै हामी मिटिङमा बसेको हुन्छौँ है, र यसरी बोल्ने मौका पनि पाइराखेको हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो तारा सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र जति पनि यहाँ सुनेर साथ दिनुभएको छ हजुरहरू सम्पूर्णलाई नै धन्यवाद दिन चाहन्छु। Happy good morning, thank you sir.
Okay, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु।